Many African countries' health sector, most notably in Zimbabwe and South Africa. David was born in South America and grew in Zimbabwe, where he qualified as medical doctor. During 1970s, he lived in UK, where he specialized in pediatrics and public health. During his time in UK, David was actively involved in liberation movements. He returned to the newly independent Zimbabwe in 1980 and worked at the University of Zimbabwe's Medical School, where he established the first rural movements, first rural placement of medical students. He also helped the government to initiate the rural health programs with a focus on household level health promotions and preventions of the community health workers. The seminal books he co-authored was Struggle for Health, The Medicines and Politics of Underdevelopment by David Sanders with Richard Carver. अर्को चाहिँ The Politics of, अर्को चाहिँ Questioning the Solution, Questioning the Solution, sir.
primary health care.
हस्, thank you. It's over to you, sir.
Okay, मैले यहाँ नेपाली नबुझ्ने कोही हुनुहुन्छ? हुनुहुन्न भने यो हाम्रो मातृभाषामा नै गरौँ। यो नेपाली लेख्न नजान्ने हुनाले यो कम्प्युटरमा चाहिँ स्लाइड चाहिँ नि अङ्ग्रेजीमा छ, तर कन्भर्सेसन चाहिँ नेपालीमा गरौँ जस्तो लाग्यो मलाई। डेभिड स्यान्डर्स अघि नै हामीले चिनिसक्यौँ। अब उहाँ अलि लेजेन्डरी फिगर नै हुनुहुन्छ पब्लिक हेल्थमा। उहाँको देशमा पनि विश्वव्यापी रूपमा पनि एकाडेमिक पर्सनको हिसाबले पनि एक्टिभिस्टको भूमिकामा पनि। अब अहिलेको साथीले भनेर धेरै छोट्याउनु पर्यो। 5 अगस्तमा जन्मिनुभयो, मेडिकल स्कुलमा हरारे भन्ने ठाउँमा गर्नुभयो, त्यतिखेर रोडेसिया भन्थ्यो त्यसलाई। अनि त्यहाँ पढ्दै गर्दाखेरि यो कोलोनियलिजम अनि त्यस पछाडि रेसको रिलेसनको बारेमा उहाँ अलिकति संवेदनशील मान्छे भएको हुनाले उहाँ फेरि ज्युइस हुनुहुन्थ्यो। त्यो ज्युइस भएको कारणले पनि उहाँलाई पनि एकदमै चाहिँ हरासमेन्ट हुन्थ्यो अरे त्यहाँको त्यतिखेरको लोकल इस्टाब्लिसमेन्टले। त्यसले गर्दाखेरि उहाँमा विद्रोही स्वभाव चाहिँ नि आइरहेको थियो। अनि पछाडि चाहिँ नि उहाँले त्यही क्रममा उहाँलाई त्यहाँ दुःख दिन थालेपछि उहाँ चाहिँ नि बेलायततिर लाग्नुभयो। त्यहाँ बेलायतमा पनि गएर चुप लाग्नु भएन। उहाँ अनेक खालको चाहिँ यो सोसियल मुभमेन्ट, यो medical community against private practice भन्ने र पोलिटिक्स अफ हेल्थ ग्रुप भन्नेमा चाहिँ नि संलग्न हुनुभयो। साथसाथै उहाँले चाहिँ नि बाल रोग विशेषज्ञको रूपमा आफूलाई प्रशिक्षित पनि हुनुभयो र त्यस पछाडि पब्लिक हेल्थ पनि पढ्नुभयो त्यही बेलामा। र त्यतिखेर चाहिँ नि यो अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटीको यो भिन्सेन्टे नभारो भन्ने मान्छे चाहिँ यो अलिकति राजनीतिक अर्थशास्त्रको दिशामा राजनीति र पब्लिक हेल्थ कसरी जोडिएको छ भन्ने बारेमा चाहिँ नि धेरै राम्रो लेखक मानिनुहुन्थ्यो। उहाँको कामहरू, उहाँको कृतिहरू पढ्दा पढ्दै उहाँलाई चाहिँ एकदमै प्रेरणा मिलेर त्यसकै फलस्वरूप चाहिँ त्यो स्ट्रगल फर हेल्थ भन्ने जुन अहिले भन्नुभयो उहाँले त्यो गर्नुभयो। अनि त्यो गर्नेकै क्रममा त्यो पढाइसकेपछि उहाँ जिम्बाब्वेमा फर्किनुभयो। त्यतिखेर भर्खर रोडेसिया चाहिँ नि त्यतिखेरको इयान स्मिथ भन्ने त्यतिखेरको मान्छेहरूलाई अलिअलि सम्झना हुनुपर्छ। म विद्यार्थी थिएँ त्यतिखेर। त्यो इयान स्मिथ भनेको चाहिँ त्यहाँको एकदम साउथ अफ्रिकामा त्यो डी क्लार्कहरू भने जस्तै, डी क्लार्क त अझ मलुवा भयो त्योभन्दा अगाडिको जस्तै गरेर चाहिँ नि त्यहाँबाट स्वतन्त्रता पाएपछि जिम्बाब्वे फर्किनुभयो। र उहाँ चाहिँ नि त्यो युकेमा बस्दाखेरि पनि त्यो आन्दोलन, मुक्ति आन्दोलनमा चाहिँ उहाँ चाहिँ एकदमै अभिन्न रूपले जोडिनु भएको थियो। त्यहाँ चाहिँ सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूको चाहिँ सपोर्ट ग्रुपले। अनि त्यहाँ जाँदाखेरि सुरुमा चाहिँ अक्सफामको प्रोजेक्टको रूपमा त्यहाँको हेल्थ एडभाइजरको रूपमा जानुभयो, अनि पछि चाहिँ मेडिकल स्कुलमा गर्नुभयो। तर त्यहाँ चाहिँ नि उहाँले के महसुस गर्नुभयो भनेदेखि त्यो त क्रान्तिकारी सरकार थियो रोबर्ट मुगाबेको। क्रान्तिकारी सरकारले ठुल्ठुलो चाहिँ नि जनतालाई भलो हुने खालको कामहरू गर्छन्, एउटा चाहिँ प्रगतिशील खालका चाहिँ कार्यक्रमहरू ल्याउँछन् भन्ने उहाँले चाहिँ त्यो आशा लिएर जानुभएको। तर त्यहाँ चाहिँ नि आपसमै त्यहाँ गुट विशेषहरूको बिचमा झडप भएर त्यहाँ बीसौँ हजार चाहिँ मान्छेलाई कत्लेआम गरेपछि उहाँ त्यहाँबाट चाहिँ एकदमै दिक्क मानेर चाहिँ उहाँ चाहिँ साउथ अफ्रिकामा जानुभयो। त्यहाँ चाहिँ युनिभर्सिटी वेस्टर्न केप भन्ने चाहिँ छ केप टाउनको नजिकमा, त्यहाँ चाहिँ उहाँले स्कुल अफ पब्लिक हेल्थ सुरु गर्नुभयो। त्यहाँको फाउन्डिङ डिन हुनुहुन्थ्यो उहाँ र त्यही क्रममा चाहिँ पिपुल्स हेल्थ मुभमेन्टमा चाहिँ उहाँ जानुभयो। यहाँ मैले कुरा गरिराख्दाखेरि एउटा कुरा के तुरुन्तै गर्नुपर्छ भनेदेखि अब यहाँ धेरै त केही त पब्लिक हेल्थको साथीहरू हुनुहुन्छ, समाजशास्त्रीय साथीहरूकै यहाँ बाहुल्यता देखियो आजको यो छलफलको क्रममा। हामीले चाहिँ स्वास्थ्य भनिरहेको बेलामा चाहिँ यो धेरै कुराले प्रभाव पर्छ, स्वास्थ्यको चाहिँ निर्णायक तत्त्वहरू चाहिँ धेरै छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो हामी जुन इकोसिस्टममा बसिरहेका छौँ, विश्वव्यापी रूपमा पनि हाम्रो चाहिँ राष्ट्रिय रूपमा पनि हामीले चाहिँ कस्तो ठाउँमा खान्छौँ, के खान पाउँछौँ, कस्तो हावा सास फेर्छौँ, कस्तो खालको पानी पिउँछौँ, हामी चाहिँ घरबाट निस्किँदाखेरि हाम्रो गाडीहरू सुरक्षित ढङ्गले हिँड्छन् कि हिँड्दैनन्। जस्तो अस्ति भर्खर एउटा हाम्रो डाक्टर साथीलाई चाहिँ एका बिहानै चाहिँ ठक्कर दिएर मरेको घटना अहिले हाम्रोमा ताजै छ है। त्यस कारण चाहिँ नि कस्तो सरकार छ, कस्तो खालको पार्टीले चाहिँ शासन गरेको छ जस्ता लगायतका विषयवस्तुहरूले चाहिँ नि निर्णय गर्ने हुनाले यो आजको छलफलमा चाहिँ यो कन्टेक्समा चाहिँ यो बुझिनुपर्छ भन्ने मलाई लाग्छ कि। जस्तो यो 1971तिर चाहिँ एउटा अनुसन्धान गर्ने मान्छेले के भन्यो भनेदेखि हाम्रो स्वास्थ्यको सम्बन्धमा यो डाक्टरहरू, नर्सहरू, स्वास्थ्य सेवा प्रणालीले चाहिँ 10 देखि 15% मात्रै चाहिँ नि योगदान गर्छन्। हाम्रो बनावट कस्तो छ स्वास्थ्यको लागि 10-15%, धेरै जसो चाहिँ हाम्रो चाहिँ कस्तो जीवनयापन कसरी गर्छौँ र चाहिँ हाम्रो वरिपरिको वातावरण कस्तो छ। वातावरण भन्दाखेरि यो भौगोलिक मात्रै होइन, सामाजिक, राजनीतिक, आर्थिक कस्तो खालको वातावरण छ, परिवेश छ, त्यसले निर्धारण गर्छ भनेर भनेको। अझ त्योभन्दा अगाडि जाने हो भने चाहिँ यो रुडोल्फ भिर्को भन्ने जर्मनीको एकदम चाहिँ नि प्रख्यात डाक्टर, उहाँ प्याथोलोजिस्ट हो। आजकलको प्याथोलोजिस्टले यो विचार, यो आयामबाट विचार गर्दैनन्, तर उहाँले त्यतिखेरै भन्नुभएको थियो 18th सेन्चुरीतिर, यदि मेडिसिनले, चिकित्सा शास्त्रले आफ्नो भूमिका अलिकति सशक्त ढङ्गले निर्वाह गर्ने हो भने चाहिँ हामीहरू चाहिँ नि यो मेडिसिनमा मात्रै खुम्चिएर हुँदैन। यो हामीले सामाजिक पक्ष र चाहिँ राजनीतिक पक्षमा हामी चाहिँ प्रवेश नगरिकन हुँदै हुँदैन। हाम्रो चाहिँ नि जनताहरूको स्वास्थ्य हाम्रो समाजमा भएको चाहिँ नि त्रुटिपूर्ण अवस्थासँगै जोडिएको होइन र भनेर उहाँले त्यतिखेरै भन्नुभएको थियो। त त्यही सिलसिलामा अघि हामीले कुरा गरेको जस्तै यो किताब उहाँले जुन भन्यो, हाम्रो डेभिड स्यान्डर्सले लेख्नु भएको किताब यो थियो एउटा। सबभन्दा पहिला डेभिड स्यान्डर्सको यो किन पनि मैले यहाँ उल्लेख गर्नुपर्छ भनेदेखि डेभिड स्यान्डर्ससँग परिचय हुन पाएको चाहिँ नि मैले यो किताबबाट, यो 1986तिर म अस्ट्रियामा थिएँ, भियनामा, त्यतिखेर त्यो किताब आइपुगेपछि त्यो शीर्षकले नै मलाई आकर्षित गर्यो। ओहो, यो त शीर्षकै गजबको छ त भनेर अनि त्यहाँ पढ्दै गएपछि, तर डेभिड स्यान्डर्स को के कस्तो भन्ने कुरा त्योभन्दा अगाडि मलाई थाहा थिएन। अनि पछि आएर उहाँले चाहिँ यो क्वेसनिङ the solution भनेर एउटा निकाल्नुभयो। यसको अब आफ्नै खालको एउटा दार्शनिक राजनीतिक विवाद छ। मतलब युनिसेफ, डब्लुएचओहरूले चाहिँ यसरी हाम्रो मान्छेको स्वास्थ्यलाई राम्रो गर्नको लागि यसरी गर्नुपर्छ भन्ने जुन प्रेसक्रिप्सन दिनुहुन्छ, जुन खालको नीति र कार्यक्रमहरू ल्याउनुहुन्छ, त्यसमा चाहिँ नि त्यसका अन्तर्निहित पक्षहरूको बारेमा हामीले विचार नगरिकन त्यत्तिकै चाहिँ नि हावादारी तरिकाले त्यसलाई स्वीकारेर जाने हो भने चाहिँ हाम्रो फेरि पनि जनताहरूको स्वास्थ्य चाहिँ नि सुधार हुँदैन भन्ने कन्टेक्स्टमा उहाँले क्वेसनिङ the solution भन्नुभएको। र उहाँले अघि मैले भने उहाँ चाहिँ फर्के पछाडि उहाँको एउटा प्रमुख योगदान चाहिँ यो स्कुल अफ पब्लिक हेल्थ भन्ने उहाँले चाहिँ खडा गर्नुभयो। उहाँ फाउन्डिङ डिन हुनुहुन्थ्यो त्यसको।
यो 92मा उहाँ फर्किनुभयो जिम्बाब्वेबाट, 93मा चाहिँ उहाँले यो सुरु गर्नुभयो। र उहाँले के भन्नुहुन्छ, यो भिजन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। हामीले चाहिँ नि यो खालि उपचार मात्रै गर्ने, अस्पतालमा मात्रै उन्मुख भएको व्यवस्थाबाट हामीले समुदायमा आधारित खालको चाहिँ स्वास्थ्य सेवा प्रणालीमा जानुपर्छ र त्यसले गर्दाखेरि हाम्रो चाहिँ जनस्वास्थ्यको समष्टिगत रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई सुदृढ पार्नुपर्छ भन्ने इच्छाले, त्यो आकाङ्क्षाका सहित चाहिँ यो स्थापना भएको थियो। र उहाँको डेभिड स्यान्डर चाहिँ यता देब्रेपट्टिको उसमा हुनुहुन्छ, त्यो चिनिहाल्नुभयो तपाईँहरूले, उहाँको चाहिँ विद्यार्थीहरू, स्टाफहरू। हामी र त्यसले उहाँको स्कुल अफ पब्लिक हेल्थ हुँदाहुँदै पनि उहाँले चाहिँ यो उहाँ असाध्यै राम्रो बोल्ने, एकदम चाहिँ सशक्त ढङ्गले बोल्ने हुनाले उहाँले जहाँसुकैबाट उहाँलाई चाहिँ निम्तो आउँथ्यो। र हामीले अहिले म भनौँ र 2012मा चाहिँ यहाँ पनि आउनुभएको थियो र हाम्रो इन्स्टिच्युट अफ मेडिसिनको विद्यार्थीहरू र पाटन एकाडेमी अफ हेल्थ साइन्सेसको विद्यार्थीहरूलाई पनि उहाँले सम्बोधन गर्दाखेरि उहाँको मुख्य मेसेज चाहिँ के भने यो कजेज अफ the cause खोज्नु पर्यो। यो चाहिँ पखाला लाग्यो, कलेरा लाग्यो भनेर भएन, त्यो कलेरा किन लाग्छ, अथवा हाम्रो चाहिँ विधि मान्छेहरूले चाहिँ नि कुपोषण भयो भनेपछि त्यो कुपोषण किन हुन्छ समाजमा, त्यो बच्चाहरूले चाहिँ नि किन त्यो त्यही परिवारलाई किन कुपोषण भयो भन्ने कुरा चाहिँ हामीले अलिकति जरासम्म पुग्ने गरिकन खोज्नुपर्छ भन्ने चाहिँ उहाँको जहिले पनि मुख्य सुझाव भनौँ, एउटा मुख्य चाहिँ सन्देश त्यो हुन्थ्यो। अर्को चाहिँ उहाँले भन्यौँ, अघि हामीले पिपुल्स हेल्थ मुभमेन्ट भन्ने बारेमा भन्यौँ, यो के हो भन्ने कुरामा अब तपाईँहरूमध्ये कतिलाई थाहा छ, कतिलाई थाहा छैन, त्यसको छोटकरीमा चर्चा गरौँ। यो चाहिँ नि डेभिड स्यान्डर्सले जे भन्नुभएको थियो त्यस्ता कुराहरू मन पराउने अथवा त्यस्तो कुराबाट प्रभावित, त्यस्तो कुराबाट चाहिँ सशक्तिकृत भएको मान्छेहरूको चाहिँ नि विभिन्न देशमा अवस्थितहरूको चाहिँ एउटा नेटवर्क हो। यसमा चाहिँ नि प्राज्ञिक संस्थाहरू पनि पर्छन्, नागरिक समाजका पनि पर्छन् र खास गरिकन चाहिँ नि यो निम्न र मध्यम आय भएका देशहरूको बिचको त्यस्ता मान्छेहरूको चाहिँ यो चाहिँ नि एउटा सञ्जाल हो। यो सन् 2000मा चाहिँ यो सुरु भएको। यो हाम्रो छिमेकी मुलुक बङ्गलादेशमा चाहिँ एउटा चाहिँ जसरी डब्लुएचओले वर्ल्ड हेल्थ एसेम्ब्ली भनेर चाहिँ उसले सरकार प्रमुखहरूको एउटा हरेक वर्ष चाहिँ उनीहरूले एसेम्ब्लीले के भन्छ, सम्मेलनै
सम्मेलन, विश्व स्वास्थ्य सम्मेलनै हो।
त्यस्तो गरेर यो चाहिँ नागरिकको तर्फबाट चाहिँ यो गरेको। हाम्रो नेपालबाट त्यतिखेर चाहिँ हाम्रो प्रोफेसर मथुरा श्रेष्ठ लगायत थुप्रै साथीहरू जानुभयो, तपाईँ पनि जानुभएको थियो, म चाहिँ जानु पाइनँ त्यति बेला। कति हाम्रो 80-85 जना जति चाहिँ नि नेपालबाट गएको थियो।
नो, 70 72 जना।
अनि त्यसमा चाहिँ नि धेरै छलफल भयो र तिनीहरूले चाहिँ नि मुख्य कुरा चाहिँ नि धेरै अधिकांश गरिब मान्छेहरू यो बचाउन सकिने रोगहरूबाट चाहिँ नि अकालमा मृत्यु भइराखेको छ र त्यो हुनको लागि चाहिँ नि यो सामाजिक असन्तुलन र चाहिँ नि यो अन्यायपूर्ण चाहिँ नि अहिलेको हाम्रो परिवेश हो भन्ने बारेमा छलफल भइसकेपछि उहाँले थुप्रै कुराहरू की पोइन्टहरू भन्नुभयो। एउटा चाहिँ संसारमा चाहिँ यो भोकमारी बढिरहेको छ, जबकि हाम्रो साधन स्रोतको हिसाबले अहिले संसारमा जे साधन स्रोत छ त्यसको आधारमा, त्यसको तुलनामा गरिबी र चाहिँ भोकमारी बढेर गइरहेको छ र धनी र गरिब देशको बिचको खाडल, विभिन्न चाहिँ सामाजिक वर्गहरूको बिचमा रहेको खाडल, स्वास्नी मान्छे र लोग्ने मान्छेको बिचमा रहेको खाडल, बच्चा र बुढा खालको मान्छेहरूमा रहेको खाडल चाहिँ नि यो ग्याप चाहिँ नि वृद्धि भइरहेको छ भने। र अघि नै भने थुप्रै कारणले गर्दाखेरि कसैले खाना नपाउने, कसैले एजुकेसन नपाउने, कसैले पानी पिउन नपाउने खालका चाहिँ थुप्रै समस्याहरू छन् र तिनले हाम्रो स्वास्थ्यको स्थिति निर्धारण गर्नको लागि तिनीहरूले धेरै चाहिँ नि असर गर्ने हुनाले त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष भयो। र धनी देशहरूले, खास गरिकन चाहिँ पुँजीवादी देशहरूले आफ्नो नाफा वृद्धि गर्ने सिलसिलामा यो वातावरण पनि नबन्ने, पर्यावरण पनि नबन्ने, लुटेको लुटेकै गरेर चाहिँ गरे हुनाले अहिले हामी एकदमै डरलाग्दो स्थितिमा छौँ। र त्यो डरलाग्दो स्थितिको कारणले सबभन्दा बढी मार कोमा पर्छन् भन्दाखेरि गरिब मान्छेहरू नै पर्छन्, गरिब राष्ट्रहरू नै पर्छन्, होइन?
त्यस्तै गरिकन चाहिँ नि यो संसारको जति पनि अहिले सम्पत्तिहरू छ, हामीले सुन्छौँ, अब जस्तै भर्खर पनि चर्चामा आयो त्यो एमाजोनको प्रमुख चाहिँ भएको थियो, सबभन्दा धनी मान्छे। त्यस पछाडि र होइन अहिले त उसले चाहिँ उसको त्यहाँ कति नोक्सानमा परेपछि फेरि चाहिँ बिल गेट्स आयो भनेर चाहिँ हामी भन्छौँ नि। त्यसकारण चाहिँ यो संसारको धेरै पुँजी, धेरै सम्पत्ति चाहिँ एकदम थोरै मान्छेहरूको हातमा नै बढी छ, होइन? र त्यसले गर्दाखेरि अहिले जस्तो खालको यो नव उदारवादले गर्दाखेरि त्यो पनि चाहिँ त्यो अहिले हामी सबै आक्रान्त छौँ त्यो नीतिबाट। तर मुख्य कुरा चाहिँ नि त्यो नीति कसले बनाउँछ त भन्दाखेरि केही एकदमै सीमित राष्ट्रहरूका नेताहरू र केही सीमित संस्थाहरू, वर्ल्ड ब्याङ्क, IMF जस्तो संस्थाहरूले नै त्यो निर्धारण गर्छन् र त्यसको चाहिँ नि कन्सिक्वेन्स, त्यसको परिणाम चाहिँ हामी सबैले भोग्नुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले चाहिँ नि यसका थुप्रै कुराहरू छन्। अब मेन कुरा चाहिँ के भनेदेखि यसमा चाहिँ नि कसरी यसलाई हामीले सम्बोधन गर्न सक्छौँ त भन्ने बारेमा चाहिँ नि त्यो एउटा एसेम्ब्लीले एउटा चाहिँ पिपुल्स चार्टर फर हेल्थ भन्ने चाहिँ नि एउटा चाहिँ निर्माण गर्यो है। हामी जानुपर्ने बाटो कता हो, तरिका के हो, हामीले उठाउनुपर्ने मुद्दाहरू के के हुन्, हामीले यसलाई सम्बोधन गर्दाखेरि के के कुराहरूमा विचार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अलिक व्यवस्थित रूपमा त्यो एसेम्ब्लीले चाहिँ यो चाहिँ पास गर्यो। यसमा धेरै डिटेलमा नजाउँ किनभने यो चाहिँ गुगलबाट चाहिँ डाउनलोड गर्न मिल्ने डकुमेन्ट हो। त्यस कारण तपाईँहरूले चाहिँ कुनै फुर्सदको मौकामा यसमा चाख लाग्यो भने हेर्नुहोला। यसमा मेन कुरा भनेको चाहिँ यो चाहिँ हाम्रो स्वास्थ्य भनेको यो सामाजिक, आर्थिक र राजनीतिक विषय हो र यसमा चाहिँ हामी सबैको आधारभूत मानव अधिकारको कुरा हो। यो अहिले भएको असमानता, गरिबी र चाहिँ शोषण नै अहिले हाम्रो यो अस्वस्थताको मुख्य कारण चाहिँ तिनीहरू नै हुन्। त्यस कारणले यदि त्यसलाई चाहिँ हामीले उल्ट्याउने हो भने चाहिँ हामीले विश्वको अलिकति चाहिँ शक्तिशाली आफ्नो नाफामूलक स्वार्थमा चाहिँ लाग्ने त्यस्तो संस्थाहरू, त्यस्ता व्यक्तिहरूको विरुद्धमा हामीले चाहिँ विपक्षमा हामी सङ्गठित रूपले उठ्न सक्नुपर्छ र चाहिँ नि त्यसो गऱ्यौँ भने मात्रै हामीले चाहिँ नि हामी अगाडि बढ्न सक्छौँ। र अहिले स्वास्थ्यको बारेमा अघि नै भन्यौँ, जस्तो WHOहरू जस्तो संस्थाले ठुल्ठुलो चाहिँ राष्ट्रको प्रमुखहरूलाई लगेर चाहिँ अथवा राष्ट्रको केन्द्रीय तहको प्रतिनिधिहरूलाई लगेर चाहिँ गर्ने र छलफल गर्ने र त्यहाँबाट चाहिँ नीति निर्धारण गर्ने कुरा थियो। तर अब यो जसले कहिले पनि बोल्नै पाउँदैनन्, जसको चाहिँ आवाजै सुनिँदैन, उनीहरूको दृष्टिकोणबाट पनि विचारहरू आउनु पर्यो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र यो म धेरै चाहिँ जान्न चाहन्न, यो तपाईँहरूले हेर्नु होला है। यो पहिलोमा त्यति भएपछि दोस्रो चाहिँ नि 4-5 वर्ष जस्तोमा गर्नुहुन्छ उहाँहरूले। 2005मा चाहिँ नि इक्वेडरमा भयो। यो चाहिँ नि संसारको विभिन्न क्षेत्रमा उहाँहरूले घुमाई घुमाई गर्नुहुन्छ कि। दोस्रोमा त्यहाँ गरियो। तेस्रोमा चाहिँ नि साउथ अफ्रिकामै भएको थियो। यो सौभाग्यवश म र अर्को हाम्रो साथी प्रोफेसर केदार बराल चाहिँ हामीले जान पाएको थियौँ त्यो तेस्रोमा चाहिँ। यो चौथोमा चाहिँ नि अस्ति भर्खरै पोहोरको नोभेम्बरमा एक वर्ष भयो, फेरि सघारमै आएर भयो। त्यसमा चाहिँ प्रोफेसर वन्त र अरू केही साथीहरू चाहिँ नि कति यसपालि कति 80-50 जना नै थियो होइन। यो ठुलै हुल नै गएको थियो, यहाँबाट नजिक पनि पऱ्यो, बसबाट जानु पनि मिल्ने। अब यो कुरा भनिराख्दाखेरि उहाँले चाहिँ नि यो हाम्रो डाक्टर स्यान्डर्सले पनि यो स्वास्थ्य चाहिँ नि यो ट्याब्लेट र इन्जेक्सनले मात्रै हुने होइन, चिरफारले मात्रै हुने होइन, यहाँ समाजको धेरै कुराहरूले चाहिँ नि निर्धारण गर्छ भन्ने कुरा चाहिँ यो पछि गएर यो WHOले पनि 2008मा चाहिँ नि बल्ल पुष्टि गर्यो उसले आधिकारिक रूपमा। भन्न त रुडोल्फ भिर्कोदेखि अघि नै भन्यो नि 1800 शताब्दीदेखि नै यो भन्दै आएको कुरो। हाम्रो डेभिड स्यान्डर्सहरूले पनि 1980sकैदेखि नै भन्दै आएको कुरा थियो। तर विश्व स्वास्थ्य सङ्गठनले पनि यो कुरालाई चाहिँ नि मान्यता दियो कि, र उनीहरूले भन्यो यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको कुरा हो है।
सामाजिक न्याय भनेको चाहिँ नि यो जीवन र मरणको सवाल हो। त्यस कारणले चाहिँ नि हाम्रो स्वास्थ्य चाहिँ नि हामीले कस्तो ठाउँमा बस्छौँ, हुर्किन्छौँ, काम गर्छौँ, कस्तो खालको प्रणालीभित्र हामीहरू बसिराख्नु परेको छ भन्ने हिसाबले चाहिँ टुङ्गो लाउँछ। त्यसो भएको हुनाले गर्दाखेरि र साथसाथै मान्छेहरू जस्तो ठाउँमा बस्छन् त्यसले चाहिँ फेरि राजनीतिक, सामाजिक र चाहिँ आर्थिक प्रणालीलाई तिनीहरूले पनि प्रभावित गर्छन् भन्ने कुरा चाहिँ यसमा छ। अब डेभिड स्यान्डर्सको बारेमा मैले अलिकति छोटकरीमा भनौँ। यो डेभिड स्यान्डर्स चाहिँ पहिलोचोटि नेपालमा आउनुभएको 2011मा। म त्यतिखेर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थिएँ उपकुलपतिको रूपमा। त्यति बेलै हामीले चाहिँ यो एउटा हाम्रो देशमा पनि स्कुल अफ पब्लिक हेल्थ एउटा राम्रो खोल्न पर्यो भन्ने तर्खरमा लागिरहेका थियौँ। त्यो तर्खरमा चाहिँ नि डेभिड स्यान्डर्स जस्तो मान्छे जो चाहिँ नि एउटा त उहाँले जे विचारहरूको प्रतिपादन गर्नुभएको थियो त्यो आफैमा पनि अत्यन्त महत्त्वपूर्ण र उपयोगी। दोस्रो कुरा चाहिँ उहाँले आफैले स्कुल अफ पब्लिक हेल्थ चाहिँ उहाँ आफैले आफ्नै नेतृत्वमा आफ्नै सक्रियतामा खोल्नु भएको हुनाले र उहाँ त्यसको फाउन्डिङ डिन नै हुनुभएको हुनाले उहाँका चाहिँ विचारहरू र अवधारणाहरू हाम्रो लागि पनि चाहिँ काम लाग्दो हुन्छ भनेर हामीले उहाँलाई चाहिँ उ गऱ्यौँ। अनि पछि चाहिँ नि त्यही सिलसिलामा फेरि उहाँले 2012मा आउनुभयो। अनि त्यस पछाडि अघि मैले भने त्यो उहाँले सम्बोधन पनि गर्नुभयो विद्यार्थीहरूको लागि हाम्रो समक्ष। डेभिड स्यान्डर्सलाई चाहिँ नि मैले बारम्बार चाहिँ नि यो ब्याङ्ककमा एउटा हरेक वर्ष यो प्रिन्स माहिडोल अवार्ड कन्फरेन्स भन्ने गर्ने गरिन्छ। त्यसमा चाहिँ नि हरेक वर्ष चाहिँ नि भेटिन्थ्यो त्यहाँ। त्यही सिलसिलामा नै मैले होइन तपाईँ आउनु पऱ्यो, हामी चाहिँ स्कुल अफ पब्लिक हेल्थ खोल्न आँटेको, जसरी पनि तपाईँ आइदिनु पऱ्यो, तपाईँ व्यस्त हुनुहुन्छ भन्ने हामीलाई थाहा छ भन्ने विचार गरेर उहाँलाई चाहिँ नि हामीले बोलायौँ। र त्यसपछि 2012मा त्यहाँ जाँदाखेरि उहाँको युनिभर्सिटीले हामीलाई चाहिँ निम्तो पठायो। त्यो थर्ड हाम्रो चाहिँ दुईवटा उद्देश्य थियो, एउटा चाहिँ उहाँको स्कुल अफ पब्लिक हेल्थ पनि हेर्ने, अर्को चाहिँ तेस्रो यो पिपुल्स हेल्थ एसेम्ब्ली पनि एटेन्ड गर्ने। त्यस पछाडि हामीले उहाँलाई चाहिँ निम्तो पठायौँ, तपाईँ आउनु पऱ्यो, यस्तो यस्तो छ हाम्रो योजना परियोजना, आउनु पऱ्यो भनेर चाहिँ हामीले उहाँलाई चाहिँ चिठी पठायौँ। उहाँ आउनुभयो। यो चाहिँ नि यो बिचको मान्छे चाहिँ हाम्रो पब्लिक हेल्थको एउटा हाम्रो इन्टरनेसनल एडभाइजरी बोर्ड भन्ने थियो, त्यसको चाहिँ नि पब्लिक हेल्थ सेक्सनको चाहिँ चिफ चाहिँ उहाँ हुनुहुन्थ्यो, फ्रेड कोनेल भन्ने। हाम्रो क्लिफ टेभिन भनेको चाहिँ उहाँ चाहिँ यो इन्टरनेसनल एडभाइजरी बोर्डको चाहिँ उहाँ चाहिँ चेयर हुनुहुन्थ्यो। त्यस कारण हामी तिनैजनाले सही गरेर उहाँलाई चाहिँ पठायौँ चिठी। यो तपाईँहरू चिन्नु सक्नुहुन्छ कहाँ खिच्यौँ होला यो? नगरकोटमा। एकदम राम्रो, तपाईँहरूको स्मरण शक्ति तगडा छ। अब यहाँ तपाईँहरू देख्नुहुन्छ हाम्रो शम्भु सर पनि त्यहाँ हुनुहुन्छ, हाम्रो मधुसूदन सर पनि एकदम चाहिँ मजाले हाँसिराख्नु भएको छ गदगद भएर, र म पनि छु अलिकति, म चाहिँ अलिकति चिन्तित जस्तो अनुहार देखिन्छु, म टोपी लगाएको छु, त्यो कसरी पार लाउने होला, यो थाल्न त थालियो भनेर। अनि डेभिड स्यान्डर्स यहाँ अर्को फ्रेड कोनेल भनेको चाहिँ उहाँसँगै बस्ने, केदार बराल चाहिँ अर्को टोपी लगाएर बस्नु भएको छ यतापट्टि। र अर्को कुरा मैले के भन्नुपर्छ भनेदेखि हाम्रो प्रोफेसर मथुरा श्रेष्ठ हुनुहुन्छ देब्रेपट्टि, उहाँ र डेभिड स्यान्डर्स चाहिँ असाध्यै विचारको हिसाबले पनि, यो पेसाको हिसाबले पनि पब्लिक हेल्थ हो उहाँ पनि, उहाँहरू चाहिँ अत्यन्त निकटको मित्रता, एकदमै भावनात्मक सम्बन्ध, गहिरो सम्बन्ध भएको। त्यस कारण डेभिड स्यान्डर्स जहिले पनि नेपालमा आउनु हुँदाखेरि उहाँलाई नभेटिकन जाँदै नजाने। अब उहाँ प्रोफेसर मथुरा त अलिकति उमेरको कारणले पनि, अलिकति धेरै अहिले स्वास्थ्यको कारणले पनि धेरै बाहिर निस्कनुहुन्न, तर त्यतिखेर चाहिँ हामीले यो फोटो लिएका थियौँ। दुईजना चाहिँ हस्तीहरू अँगालो मारेर चाहिँ यहाँ कुराकानी गरेर, यो चाहिँ मथुरा सरको घरमा हो। अर्को कुरा चाहिँ नि हामीले यो 2016मा चाहिँ एउटा यो पिपुल्स हेल्थ मुभमेन्टकै तर्फबाट एउटा इन्टरनेसनल पिपुल्स हेल्थ युनिभर्सिटी भन्ने छ।
त्यो चाहिँ नि भर्चुअल युनिभर्सिटी हो, न यसको चाहिँ कुनै ठाउँ छ, न भूमि छ, न चाहिँ नि बिल्डिङ छ। यो चाहिँ नि भर्चुअल खालको युनिभर्सिटी हो र यो विश्वविद्यालयले चाहिँ यसको तत्त्वावधानमा चाहिँ नि विभिन्न देशमा यसले चाहिँ नि यो अहिले पिपुल्स हेल्थ मुभमेन्ट अथवा पिपुल्स चार्टर फर हेल्थले उठाएका प्रमुख विषयवस्तुहरूलाई अलिकति चाहिँ नि व्यवस्थित ढङ्गले मान्छेहरूलाई चाहिँ नि त्यसको बारेमा जानकारी दिउँ भनेर चाहिँ नि यो कोर्सहरू गर्छौँ। हामीले पनि एक हप्ताको कोर्स चाहिँ नि गऱ्यौँ त्यहाँ काठमाडौँमा। धेरै उहाँहरूको विभिन्न मान्छेहरू उहाँहरूको चाहिँ नि फ्याकल्टीहरूलाई पनि जुटाएर त्यो धेरै वर्षको प्रयासपछि हामीले चाहिँ त्यो गर्न सक्यौँ। यो चाहिँ नि पब्लिकले चाहिँ नि हामीले ओपन गरेका थियौँ कि इच्छुक मान्छेहरू जो यो कोर्स गर्न चाहन्छ उहाँहरू चाहिँ आउने र त्यसमा चाहिँ नि तपाईँहरूलाई साँच्चै नै तपाईँ यो कोर्स लिन योग्य ठहरिनु भयो भनेदेखि हामी तपाईँहरूलाई चाहिँ नि निःशुल्क यो अध्ययन गराउँछौँ भनेर चाहिँ गऱ्यौँ। र यो चाहिँ नि त्यतिखेरको हाम्रो उद्घाटन समारोहको फोटो हो। हाम्रो वन्त सर पनि हुनुहुन्छ। हाम्रो के त्यहाँ केही तलतिर खसाएको थियो क्या, मधुसूदनजी तलतिर हेरिराख्नु भएको छ, हामी सबै क्यामेरातिर हेरिरहेको छौँ है। अनि यो चाहिँ हाम्रो यो चिया खाने ब्रेकमा डेभिडसँग हामी वन्त सर त्यहाँ उहाँ पनि देखिनुहुन्छ, मधुसूदन सर पनि, हामीहरू चाहिँ नि यसो विचार विमर्श गर्दैछौँ त्यहाँ। अनि यो चाहिँ नि त्यतिखेरको यो आइपिएचयु कोर्सको पार्टिसिपेन्टहरूसँगको हाम्रो ग्रुप सामूहिक फोटो। र अनफर्चुनेटली चाहिँ के भन्छ भनेदेखि हाम्रो नेपालमा छ नि अब एउटा यो राम्रो मान्छेलाई चाहिँ नि देउताले पनि मन पराउँछन् भन्ने एउटा उखान छ। हुन त 74 वर्ष भनेको नेपालको लागि अब अलिकति चाहिँ नि उनै हो। उहाँ आफू आफै चिकित्सक, पब्लिक हेल्थको मान्छे हुँदाहुँदै पनि अब उहाँलाई चाहिँ एकदमै त्यो म्यासिभ हार्ट एट्याक भएर उहाँ चाहिँ नि युकेमा हुनुहुन्थ्यो, उहाँ भिजिट गरिरहनु भएको थियो, त्यहाँ नै उहाँको चाहिँ देहावसान भयो। र त्यसमा चाहिँ नि विभिन्न मान्छेहरूले चाहिँ नि विभिन्न चाहिँ कुराहरू भनेका छन्। कस्तो हुनुहुन्थ्यो उहाँ, यो नवउदारवादको सशक्त विरोधी र उहाँको चाहिँ नि यो एक्टिभिस्ट मात्रै होइन, उहाँ सडकमा आएर आन्दोलन गर्ने मात्रै होइन, उहाँ विरोधी विद्रोहका स्वर मात्रै चाहिँ बोल्ने मात्रै पनि होइन, उहाँ चाहिँ एकदमै एउटा प्राज्ञिक व्यक्तित्व, अनुसन्धानकर्ता र उहाँको मुख्य दर्शन नै के थियो भनेदेखि ज्ञान र अनुसन्धानबाट निस्केका प्रमाण र तथ्यको आधारमा हामीले चाहिँ यो अहिले जस्तो खालको चाहिँ अन्यायपूर्ण खालको स्वास्थ्य स्थिति छ त्यसको विरुद्धमा हामी लडाइँ गर्नुपर्छ भन्ने उहाँको भएको हुनाले उहाँ त्यसको चाहिँ एउटा चाहिँ लिभिङ इक्जाम्पल। त्यो चाहिँ अहिले यो चाहिँ स्वास्थ्य मन्त्री हो साउथ अफ्रिकाको। अर्को चाहिँ यो हार्वर्ड युनिभर्सिटीको स्कुल अफ पब्लिक हेल्थको मान्छेले चाहिँ भने हो यो डेभिड स्यान्डर्स जस्तो मान्छे चाहिँ हतपत पाइँदैन, उहाँ चाहिँ असाध्यै निर्भीक सार्वजनिक बौद्धिक मान्छे हुनुहुन्थ्यो र उहाँलाई चाहिँ हामीले जुन एउटा श्रद्धाञ्जली भनेको चाहिँ उहाँले सुरु गर्नुभएको कुराहरूलाई नै निरन्तरता दिनु नै हाम्रो सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने कुरा गर्नुभयो। यो चाहिँ यो उहाँको साथी पनि हो, प्रान बम भन्ने फ्लिन्डर्स विश्वविद्यालयको। अब उहाँले भन्नुभएको छ यो चाहिँ उहाँ चाहिँ एकदमै चाहिँ योद्धा मात्रै होइन र यो विश्वव्यापी रूपमा भएको जुन अर्थ राजनीति छ त्यसको विरुद्धमा उहाँले चाहिँ शक्तिको छेउमा उहाँले चाहिँ सत्य कुरा बोल्ने उहाँले आँट गर्नुहुन्थ्यो होइन। र एकाडेमिया र एक्टिभिजम, प्राज्ञिक कर्म र चाहिँ यो के भन्छ सर एक्टिभिजमलाई नेपालीमा बुझिहाल्नुहुन्छ तपाईँहरूले है, मैले व्याख्या गर्नु परेन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने एक्टिभिस्टहरू खालि एक्टिभिजम मात्रै गरेर हिँड्ने, प्राज्ञिक कर्म मान्छेहरू चाहिँ खालि चाहिँ लेखपढ गर्ने, त्यो सडकमा नआउने, विद्रोहका स्वरहरू नमचाउने, त्यस्तो चाहिँ खालकोमा उहाँले चाहिँ यो दुइटै कुरालाई चाहिँ जोड्नुभयो होइन। अनि चाहिँ उहाँले चाहिँ जहिले पनि यो प्रमाण तथ्यको बारेमा चाहिँ उहाँले एकदमै बेजोडकोसँग चाहिँ त्यसको त्यो अभियानलाई अगाडि लानुभयो हुनाले उहाँ चाहिँ अत्यन्त छ हाम्रो यो पाटनमा यो Resource Center for Primary Health Care भन्ने ठाउँमा त्यहाँ चाहिँ नि प्रोफेसर वन्त हुनुहुन्छ अहिले त्यसको कोअर्डिनेटर। उहाँले नै लु न लु केही त गरिहाल्नु पऱ्यो भनेर चाहिँ हामीले हतार हतारमा फोटो पनि सानो राखेर तर चिनिन्छ एउटा कोठाभित्र हामीले चाहिँ एउटा जम्मा भएर एउटा श्रद्धाञ्जली अर्पण गर्न पायौँ। र त्यसमा चाहिँ नि आज यो आजको छलफल पनि त्यसकै एउटा सिलसिला पनि हो तपाईँहरू सबैको चाहिँ नि उपस्थितिमा। अब यो छुट्नुभन्दा पहिला मैले अर्को चाहिँ 2 मिनट चाहिँ के कुरामा बोल्न चाहन्छु भनेदेखि उहाँ चाहिँ नि यो अमित सेन गुप्ता भनेको चाहिँ यो पिपुल्स हेल्थ मुभमेन्टको असाध्यै चाहिँ नि बेजोडको मान्छे, उहाँ चाहिँ एसियाको मान्छे, यो भारतको। र उहाँले चाहिँ यो तपाईँहरूले कतिको हेर्नु भएको छ कि छैन, यो ग्लोबल हेल्थ भन्ने एउटा ग्लोबल हेल्थ वाच होइन भन्ने एउटा पुस्तक चाहिँ उहाँहरूले सिरिजमा निकालिराख्नु भएको छ। यो चाहिँ स्वास्थ्यको बारेमा, अर्थ राजनीतिको बारेमा एउटा वैकल्पिक दृष्टिकोणहरू त्यो चाहिँ नि हामीले चाहिँ नि उहाँले सशक्त आवाज निकाल्ने त्यसको एडिटिङ नै उहाँले गर्नुहुन्थ्यो। उहाँ पनि दुर्भाग्यवश त्यो राम्रो मान्छेलाई देउताले पनि मन पराउँछ भने जस्तै उहाँ पनि चाहिँ नि लास्ट इयर चाहिँ उहाँ पनि बित्नुभयो। त्यस कारणले आजको यो तिथिमा उहाँ यो मुभमेन्टकै अत्यन्त होनहार एउटा अगुवा, होनहार चाहिँ नि योद्धा हुनुभएको हुनाले आजको यो छलफलमा उहाँप्रति पनि हामीहरू चाहिँ नि एक किसिमको स्मरण गरेर श्रद्धाञ्जली दिनको लागि समेत चाहिँ नि मैले यो गर्ने धृष्टता गरेँ। मैले अहिले यति नै भन्ने होला, मैले समय अलिक धेरै लिइसकेँ कि।
केही चिज दोहोऱ्याइरहनु पर्ने लागेन। अर्जुन सरले समग्रमा सबै चिजहरू प्रस्तुत गर्नुभयो। मैले पनि खास डेभिड स्यान्डरलाई कसरी चिनेँ भन्दा चाहिँ त्यो Struggle for Health, Medicine and Politics of Under Development पढिसकेपछि एक खालको त्यो मलाई अर्ली 90sमा त्यो भर्खर विद्यार्थी भएको यो हेल्थ सेक्टरलाई कसरी हेर्ने भन्ने हुटु हुटु भन्छ नि, त्यो भएको बेलामा ए एउटा डाक्टरले पनि यस्तो कुरो लेख्दो रहेछ भन्ने, हामी त यो सोसल साइन्सको मान्छेले अरूले क्रिटिक गरेर लेख्ने कुरा, डाक्टरले पनि यस्तो लेख्ने कुरा त असाध्यै राम्रो हो। जस्तै आज अर्जुन डाक्टर साहबले प्रेजेन्ट गरे जस्तो, उहाँले प्रेजेन्ट गर्ने बेला त्यो डाक्टरले प्रेजेन्ट गरे जस्तो देखिन्न कि क्लिनिकल पार्ट कम देखिन्छ नि त। त्यो मोर ग्लोबल पर्सपेक्टिभमा, म्याक्रो लेभलमा, पोलिटिकल इकोनोमिक पर्सपेक्टिभमा विषयवस्तुलाई हेर्नुपर्छ भनेर जसरी त्यो पढिसकेपछि मलाई चाहिँ उहाँप्रति एकदम बढी श्रद्धा लाग्यो हो। अनि यस्तो मान्छेलाई भेट्न पाए हुन्थ्यो, कस्तो हुन्थ्यो भनेर सोचिरहन्थेँ। अनि 2011मा हाम्रो लिडर हुनुहुन्थ्यो अर्जुन डाक्टर साहब, हामी त्यहाँ पढाउँथ्यौँ। अनि उहाँले बोलाइसकेपछि हामीले कुरा गऱ्यौँ, तपाईँको हार्ड कपी मसँग छ भन्दा उहाँ पनि एकदम खुसी हुनुभयो, तपाईँको किताबको हार्ड कपी मसँग छ, मैले पढेको छु भन्ने खालको कुरा गर्दा त्यसैले पनि कहिलेकाहीँ कोही मान्छे यस्ता हुन्छन् जो सम्झिन पाए हुन्थ्यो, भेट्नु पाए हुन्थ्यो, कुरा गर्नु पाए हुन्थ्यो भन्ने मान्छेको बारेमा स्वाट्ट यस्तो भयो भनेर सुन्ने बेला चाहिँ एकदम पिर लाग्यो। अब यो पिर लागेपछि यो पिरलाई फेरि मेटाउने तरिकाहरू के हुन् भनेर भन्दा चाहिँ उहाँहरूले जुन आन्दोलनलाई अगाडि बढाउनु भएको छ, उहाँहरूले जुन विचारलाई अगाडि बढाउनु भएको छ, त्यो विचार आन्दोलनलाई हामीले समग्रतामा धेरैभन्दा धेरै मान्छेहरूलाई गोलबन्द गर्ने र त्यो गोलबन्द गर्नुको मुख्य उद्देश्य चाहिँ आजको विश्व समाज र नेपाली समाजमा भएको स्वास्थ्य क्षेत्रमा भएको असमानतालाई कसरी हटाउने। र डेभिड स्यान्डरले पहिल्यैदेखि नै हेरेको कुरा चाहिँ स्वास्थ्यलाई को मान्छे बिरामी भयो वा को मान्छे बिरामी भएन भनेर हेर्ने होइन, त्यो मान्छे किन बिरामी भयो वा आजको अवस्थामा जापानमा जन्मेको कुनै व्यक्ति 87 वर्ष 88 वर्ष बाँच्न सक्छ भने नेपालको कुनै जिल्लामा अथवा बाजुरामा जन्मेको व्यक्ति किन 62-63 वर्ष मात्रै बाँच्न सक्छ? त्यो प्रश्नको उत्तर खोज्नुपर्छ हामीले भनेर उहाँहरूले जुन खालको विचारहरू सेयर गर्नुहुन्थ्यो सबैसँग, त्यो कुरा चाहिँ एकदम मननीय कुरा भएको हुनाले पनि हामी वास्तवमा धेरै आज फर्चुनेटली अघि नै अर्जुन डाक्टर सरले फोटोहरू देखाउनु भयो, हामी धेरै अलि लामो समयदेखि गोलबन्द थियौँ र त्यही गोलबन्द क्रममा उहाँहरूलाई सम्झिनुपर्छ। र कतिपय अवस्थामा नेपालमा धेरै काम नगरेको, साउथ एसियामा धेरै काम नगरेको व्यक्ति भएको हुनाले उहाँले अफ्रिकामा धेरै काम गर्नुभयो। आज अधिकांश पब्लिक हेल्थ, सोसल साइन्स र अरू फ्याकल्टीहरू हुनुहुन्छ। कतिपय सोसल साइन्स सोसियोलोजीमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ यो नाम पनि पहिलोचोटि सुने हुनसक्छ, किनभने यो उहाँहरूको कन्ट्रिब्युसनको बारेमा हामी धेरै पढाउँदैन। अनि उहाँले यहाँ धेरै काम नगरे हुनाले धेरै जसो उहाँका उदाहरणहरू अफ्रिकासँग सम्बन्धित छ। तर हरेक विषयवस्तुले उहाँले लेख्ने बेला र उहाँले कुरा गर्ने बेला के भन्नुहुन्थ्यो भने यो म्याक्रो मेसो र माइक्रो पिक्चरमा हेर्नुपर्छ। आजको दिनमा हामी जेसँग जुन खालको स्वास्थ्य असमानता छ त्यो आज एकैचोटि बनेको कुरा होइन, यसको सर्टेन ऐतिहासिक पृष्ठभूमि छ। त्यो ऐतिहासिक पृष्ठभूमिलाई गतिलाई खोतल्न सक्यो भने मात्रै हामीले जस्टिस गर्छौँ र हामी जुन समताको कुरा गर्छौँ, इक्विटी एन्ड सोसल जस्टिसको कुरा गर्छौँ, त्यो जाने बाटो चाहिँ त्यो म्याक्रो पिक्चरलाई खोतलेर कजेज अफ the causes भन्छ, त्यो खोतलेर मात्रै त्यसको सोल्युसन्सहरू खोज्नुपर्छ भन्ने एकदम बलियो तर्क गर्नुहुन्थ्यो। र उहाँले गर्ने तर्कहरूमा अघि पनि अर्जुन सरले भन्नुभयो, उहाँले गर्ने तर्कहरू त्यो एक्टिभिजममा मात्रै थिएन, हरेक तर्कसँग पछाडि उहाँले चाहिँ एभिडेन्सहरू जेनेरेट गर्नुहुन्थ्यो। Evidence inform, evidence based argument भयो भने मात्रै विरोधीहरूलाई जित्न सकिन्छ, अरूलाई भन्न सकिन्छ। त्यो हामीसँग एभिडेन्स भएन भने हाम्रो खुकुलो तर्क हुन्छ, आफ्नो मेरो विचारमा भने जस्तो हुन्छ। आजको दुनियाँमा यति बलियो छ पुँजीवाद, त्यो यो बलियो पुँजीवादमालाई तर्क गर्नको लागि चाहिँ हामी त्योभन्दा बलियो तर्क अगाडि राखेर एभिडेन्स देखाएर ल तिमीले बनाएको पोलिसीहरू, त्यो युनिसेफ होस् वा वर्ल्ड ब्याङ्क होस् वा युएनएफपीए होस् वा आइएमएफ होस्, ल तिमीहरूले कतिपय अवस्थामा इक्विटी र सोसल जस्टिसको कुरा गर्दा गर्दै पनि यो पोलिसीले कहाँ लैजान्छ त? खास गरी फुड क्राइसिसको बारेमा उहाँले अत्यन्तै महत्त्वपूर्ण कुराहरू भनिरहेको छ। अहिले हामी जङ्क फुडको कुरा गर्छौँ, यहाँ ग्लोबल फुड क्राइसिस र यो मल्टिनेसनल कम्पनीहरूले कस्तो खालको विज्ञापन गरेर मान्छेहरूलाई भ्रममा पारेको छ, यसको बारेमा सचेत ढङ्गले खास गरी पिपल्स हेल्थ मुभमेन्टमा लागेको मान्छेहरू लाग्नुपर्छ भनेर उहाँले एकदम महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। र उहाँ चाहिँ कहिलेकाहीँ कस्तो मान्छे पनि हो भने बियर खाँदा पनि जोक गर्ने, तर जोक गर्ने बेला पनि कसरी मल्टिनेसनल कम्पनीहरूले हामीलाई ठगिरहेछ भनेर जोक गर्ने कि, त्यो भने सब्जेक्ट म्याटरलाई कसरी त्यो मान्छेहरूलाई त्यो कन्भिन्सिङ पाराले कुरा गर्ने बेला चाहिँ त्यो आल्तु फाल्तु गफ गर्ने होइन, मान्छेहरू रमाइलो गर्ने बेला पनि उहाँको जोक पनि त्यो थिमेटिक बेस्ड जोकहरू हुन्थ्यो कि। That was very interesting to me है। कम मात्रै मान्छेले त्यस्तो, नत्र भने कहिलेकाहीँ यस्तो खानपिन गर्ने बेला कसैले मायाप्रतिको कुरा गर्छ, कसैले घरायसी अरू अरू कुरा गर्छ, तर थियोरिटिकली ग्राउन्डेड कुरा त्यस्तो बेलामा पनि तपाईँको अनौपचारिक बेलामा पनि कसरी मान्छेले थियोरिटिकली ग्राउन्डेड कुरा गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्यो। मेरो एकदम पोजिटिभ इम्प्रेसन चाहिँ उहाँप्रति एकदम पोजिटिभ इम्प्रेसन हो। अनि उहाँले भन्ने कुरा चाहिँ आजको युरोपले जुन आजको युरोपको विकास हामीले देखिरहेछौँ, त्यो युरोपले गरेको विकास अफ्रिका र एसियालाई गरेको शोषणको रिजल्ट हो। त्यस कारणले युरोपले विकास गर्ने कुरामा क्रेडिट दिने होइन कि हिजो तिमीले ऐतिहासिक रूपले कसरी यहाँको खास गरी अफ्रिका र एसियाको र मेटेरियलहरू एक्सट्र्याक्ट गर्यौ र त्यसको आज तिमीले जुन विरासत, युरोपको विरासत भनिरहेछौ, तिमीहरूले त त्यो तिर्नुपर्छ। वास्तवमा डेभलपिङ कन्ट्रीहरूलाई तिमीहरूले तिर्नुपर्छ, त्यहीबाट तिमीहरूले विकास गरे भने त्यस्तो खालको खरो खालको व्यक्ति हुनुहुन्थ्यो। त्यो मलाई एकदमै त्यो मन परेको पार्ट। अनि खास गरी पछाडि त्यो अल्माटा डिक्लेरेसन पछि अलि आस्थाना डिक्लेरेसनसम्म आइपुग्दा चाहिँ उहाँले पछिल्लो समयमा गरेको तर्क चाहिँ दुईवटा तर्क म सम्झन्छु। एउटा चाहिँ कसरी यो अहिलेको क्यापिटलिजममा यो वर्डहरू कसरी ट्विस्ट हुन्छ भन्ने बारेमा उहाँले लेख्नु भएको छ। किनभने पहिले अल्माटा डिक्लेरेसनमा त हाम्रो त्यो प्राइमेरी हेल्थ केयरको कुरा गऱ्यौँ, तर अहिले चाहिँ त्यो लेख्ने स्टाइलमा चाहिँ प्राइमेरी केयर भनेर लेख्न सुरु गर्यो। ए हेर्दा त उस्तै लाग्ने प्राइमेरी हेल्थ केयर र प्राइमेरी केयर, तर प्राइमेरी केयर भन्दा चाहिँ मोर फोकस चाहिँ क्युरेटिभमा जाने भयो। यो मान्छेले यो पायो कि पाएन, खोप पायो कि पाएन, यो सुविधा पायो कि पाएन भन्ने कुरा। तर प्राइमेरी हेल्थ केयर भनेर होलिस्टिक जुन ढङ्गले हेर्नु पर्थ्यो त्यो कुरा चाहिँ बिस्तारै छोडिया छ। हामीले यदि दबाब दिनु सकेनौँ भने यो नियो लिबरल पोलिटिकल इकोनोमीले चाहिँ प्राइमेरी हेल्थ केयर होइन प्राइमेरी केयरको कुराहरू गर्छ। त्यो प्राइमेरी केयरसँग चाहिँ अहिले हामीले त्यो सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा हामीले सबैले सुनेका छौँ। त्योसँग चाहिँ 2030सँग कुरो गर्ने बेला चाहिँ युनिभर्सल कभरेजको कुराहरू आउँछ, यति पर्सेन्ट यति पर्सेन्ट भन्ने कुराहरू गर्छौँ र ल राम्रो छ, पहिलेभन्दा एकदमै प्रगति भएको छ भन्ने जुन कुराहरू हामी गर्छौँ त्यो चाहिँ ब्याक टु त्यो चाहिँ क्युरेटिभलाई हाइलाइट गर्न खोज्या हो। कम्प्रिहेन्सिभ प्राइमेरी हेल्थ केयरको जुन त्यो अल्माटा डिक्लेरेसनको आइडिया थियो त्योबाट हामी बिस्तारै डाइभर्ट भएको छ र यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याउने कुरा चाहिँ यो पिपुल्स हेल्थ मुभमेन्टमा लागेको मान्छेहरू र इक्विटी एन्ड सोसल जस्टिसको कुरा गर्ने मान्छेहरूले मेहनतका साथ लाग्नुपर्छ भन्ने तर्क गर्नुहुन्थ्यो। मलाई एकदम मन परेको तर्क, मैले केही पढेको लाग्यो। हामीसँग धेरै समय छैन, म धेरै मलाई के अहिले पनि के लाग्छ भने यो जनस्वास्थ्य आन्दोलनको अगुवा, जनस्वास्थ्यविद, अनुसन्धाता सबै एक खालको नागरिकको स्वास्थ्य आन्दोलनमा चाहिँ एक्टिभली अगाडि बढ्ने त्यो थोरै मान्छेमा मात्रै हुन्छ यस्तो खालको गुणहरू। कोही मान्छेहरू एउटा खालको गुण हुन्छ, अर्कोमा लाग्न सक्दैन। कतिपयले म त युनिभर्सिटीको प्रोफेसर हुँ, म आन्दोलनमा कहाँ जाने भन्ने खालको हुन्छ भने उहाँ युनिभर्सिटीको एउटा ख्यातिप्राप्त विश्वविद्यालयको प्रोफेसर हुनुहुन्थ्यो। युकेको दुई तिनवटा युनिभर्सिटीले उहाँलाई अनररी प्रोफेसर दिएको थियो, नर्वेमा उहाँले अनररी प्रोफेसर पाउनुभएको थियो, बेल्जियममा पाउनुभएको थियो, जर्मनीमा पाउनुभएको थियो। सँगसँगै उहाँ चाहिँ आन्दोलनको कुराहरू, यो स्वास्थ्य क्षेत्रमा भइरहेको असमानताका कुराहरूलाई कसरी हटाउने भन्ने कुरा चाहिँ मूल ध्येय उहाँको थियो। त्यस कारणले पनि हामीले यो यस्तो कार्यक्रम आयोजना गर्नुपर्छ। कतिपय मान्छेहरूलाई उहाँको बारेमा थाहा नभए पनि यो चाहिँ थाहा पाउनु पर्ने कुरा हो। उहाँका जीवन र उहाँको लेखबाट हामी चाहिँ प्रभावित हुनुपर्छ र यो खास गरी समतामूलक समाज, न्यायपूर्ण समाजको कुरा गर्ने मान्छेहरूले चाहिँ उहाँको भूमिका, उहाँको जीवन, उहाँको जीवनशैली एकदम महत्त्वपूर्ण कुरा हो। हामी कहिलेकाहीँ भन्छौँ नि, मान्छेले जे भन्छ र जे गर्छको बिचमा एकदमै कम फरक भयो भने मात्रै साँच्चैमा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। भन्ने एउटा गर्ने एउटा भयो भने त्यो प्याराडक्स चाहिँ सबैले थाहा पाउँछ र त्यस मान्छेलाई रेस्पेक्ट गर्दैन भन्ने हो। त्यस कारणले उहाँ एकदमै सम्मान्य व्यक्तित्व हुनुहुन्थ्यो भन्न मिल्छ। अहिलेलाई म यतिकै राखेँ। धन्यवाद।
हजुर, होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हस्, नमस्ते साथीहरू। अब यति धेरै कुराहरू भइसक्यो डेभिड स्यान्डर्सको बारेमा, अरू थप गर्ने कुराहरू त खोज्नुपर्छ, त्यसरी निकालाउनुपर्छ एकातिर भने अर्कोतिर अब डेभिड स्यान्डर्सको बारेमा बोल्न खोज्दाखेरि म चाहिँ यति धेरै कुराहरू टाउकोभित्र घुमिरहेको छ कि त्यसलाई कहाँबाट सुरु गरौँ, के चाहिँ भनौँ के चाहिँ नभनौँ जस्तो पनि लागिरहेको छ। अब डाक्टर कार्कीले पिपुल्स हेल्थ मुभमेन्टको थोरै पृष्ठभूमि भन्नुभयो र अब डेभिड स्यान्डर्सलाई हामीले एउटा पब्लिक हेल्थ स्टुडेन्टको रूपमा चाहिँ मिड एटिजतिर नामले सुनेका हौँ। जस्तो स्ट्रगल फर हेल्थ हाम्रो लागि चाहिँ यो एक किसिमको अब यो टेक्स्ट बुक भने पनि रेफरेन्स बुक भने पनि त्यो चाहिँ त्यतिखेरको सन्दर्भमा त्यो कुरान भने पनि बाइबल भने पनि गीता भने पनि त्यही नै थियो हामी जनस्वास्थ्यको विद्यार्थीहरूको लागि। र एउटा चाहिँ दृष्टिकोण लिने, दृष्टिकोणको चाहिँ एउटा विकास गर्ने स्रोतको रूपमा हामी त्यसलाई लिन्थ्यौँ। र सायद मुस्किलले त्यतिखेर डेभिड स्यान्डर्सको बारेमा हामीलाई याद हुन्थ्यो होला। अब त्यस्तो अथरहरू थुप्रै हुन्थे, नाम सम्झिनु पनि गाह्रो थियो। त्यसै हुनाले बरु हामी त्यति बेला डेभिड स्यान्डर्सभन्दा बढी डेभिड वर्नरलाई सम्झिन्थ्यौँ, जसले डाक्टर नभएमा भन्ने पुस्तक लिएर त्यतिखेर चाहिँ यो विश्वविख्यात नै भइसकेका थिए। र तिनै डेभिड वार्नर हो जोसँग मिलेर डेभिड स्यान्डर्सले क्वेसनिङ the solution लेखे। र अब मेरो चाहिँ व्यक्तिगत उसँग सिधै भेटघाट भएको यो सन् 2000 को पहिलो पिपुल्स हेल्थ एसेम्ब्लीको बेलामा हो। अब त्यतिखेर हामी अलि काँचा कचिला जस्तो थियौँ होला सायद। उहाँसँग भेट्दाखेरि पनि धेरै जमेर कुरा गर्न सकिँदैन थियो। भेट हुन्थ्यो, खुसी लाग्थ्यो, भेट्न पाइयो भनिन्थ्यो। तर मलाई व्यक्तिगत रूपमा चाहिँ के छ भने त्यतिखेर एउटा अनौठो ऊ चाहिँ के थियो भने मैले एउटा प्रेजेन्टेसन गरेको थिएँ। हाम्रो देशमा नुन चिनी पानीको बहुत चर्चा भएको थियो त्यतिखेर। नुन चिनी पानी versus commercial oral rehydration solution, होइन? र त्यसको मेरो एउटा प्रेजेन्टेसन थियो। त्यो प्रेजेन्टेसनको कमेन्टेटर चाहिँ डेभिड वार्नर थिए। डेभिड वार्नरले चाहिँ त्यो कमेन्ट गरेका थिए र त्यो हिसाबले डेभिड वार्नरसँग चाहिँ मेरो अलिकति दोहोरो कुराकानी भयो। तर डेभिड स्यान्डर्ससँग मुखामुख हुनु सिवाय धेरै हुन सकेन, किनभने त्यतिखेर यो पिपुल्स हेल्थ मुभमेन्टको नेतृत्व प्रोफेसर मथुराले लिनुभएको थियो हाम्रो टोलीको, र उहाँहरूको बिचमा कुरा हुन्थ्यो, हामी सिक्न पछि पछि बसेर सुन्थ्यौँ, त्योभन्दा बढी चाहिँ हाम्रो सामिप्य थिएन। अब यो पिपुल्स हेल्थ मुभमेन्ट अहिले आएर एउटा अल्टरनेटिभ सोचको स्रोत बनेको छ। डाक्टर कार्कीले भन्नुभयो, म पनि अलिकति यसलाई खालि म के रिमाइन्ड गर्न चाहन्छु भने यदि हामीसँग डाक्टर साहब त्यो ऊ छ, लोगो छ पिपुल्स हेल्थ मुभमेन्टको,
त्यो पिपुल्स चार्टरमा होला। यो कम्प्युटरमा अलिकति यहाँ म्याक चलाउने भए हुनाले यहाँ अलिकति बुझ्दैन कुरा।
अनि यो खालि लोगो मात्रै साथीहरूसँग यो के छ भने अब यो 1990 को दशकमा जतिखेर एउटा विश्वव्यापीकरणको एउटा चाहिँ छालको भेल एउटा हाइटमा थियो र हामी सबैजना चाहिँ सन् 2000 सम्म सबैको लागि स्वास्थ्यको नारा बोकेर हिँड्दै थियौँ।
यो
विश्व स्वास्थ्य सङ्घले चाहिँ आयोजना गरेको होइन, त्यो थियो त्यो नारा। अनि र यो मिड नाइन्टिजदेखि नै के सुरु हुन थालेको थियो भने हामी यहाँ मथुरा सर र यो त्यो पिपुल्स हेल्थ मुभमेन्टका चाहिँ त्यो अभियन्ताहरूसँग सन् 2000 पछाडि के हुन्छ त होइन, सन् 2000 आउन अब केही वर्ष बाँकी थियो र सबैको लागि स्वास्थ्यको नारा सकिन्छ, हुन्छ के? र विश्व स्वास्थ्य सङ्घले अब अर्को आल्माआटा अर्गनाइज गर्न सक्छ कि सक्दैन त, त्यसको बारेमा चर्चा हुन्थ्यो होइन। 1978मा जुन आल्माआटा चाहिँ अर्गनाइज गर्यो, अब उसले अर्को आल्माआटा अर्गनाइज गर्न सक्छ। र निचोड चाहिँ के थियो भने अब विश्व स्वास्थ्य सङ्घ पनि र कुनै पनि राष्ट्रहरू चाहिँ अब सायद अर्को आल्माआटा अर्गनाइज गर्न सक्दैन र यदि अर्को आल्माआटा अर्गनाइज गर्ने भने त पिपुलले मात्रै सक्छ भनेर पिपुल्स हेल्थ मुभमेन्टको चाहिँ त्यो सुरुवात हुँदै ल ठिक छ।
यसमा छैन, छैन, छैन। यो माथिको अलिकति सानो मात्रै छ सर,
र यो देखाएको मैले किनभने यो त्यसैले सन् 2000मा चाहिँ यो अर्को अल्माआटा पिपुलको तहबाट त्यही कजाकस्तानमै हुनुपर्छ जहाँ चाहिँ अल्माआटा भएको थियो, त्यही आयोजना गर्ने ठुलो ऊ बन्यो, प्लान बन्यो। तर दुर्भाग्यवश चाहिँ के भइदियो भने त्यतिखेर यो कजाकस्तान चाहिँ झन्डै झन्डै गृहयुद्धको अवस्थामा फसेको थियो र त्यहाँ चाहिँ आयोजना गर्न सकिने भएन। त्यो नसकेको हुनाले त्यो चाहिँ साभारमा आएको हो। र त्यतिखेरदेखि यो 1995-96देखि यो लोगोको बारेमा छलफल भयो, यो पिपुल्स हेल्थ मुभमेन्टको यो चार्टरहरू बनाउने ड्राफ्टहरू सुरु भए। र यदि तपाईँले लोगो हेर्नुभयो भने के देखिन्छ त्यसमा?
मेरो व्याख्या गरिदिनुहोस्।
त्यसको युनिकनेस, एउटा पृथ्वी एउटा जो ग्लोबलाई चाहिँ जुन हातमा लिएको छ त्यो ग्लोब उल्टो छ। अघि डाक्टर कार्कीले प्रेजेन्टेसनमा भन्नुभयो अहिलेको सबै स्थितिलाई चाहिँ उल्ट्याउनु पर्छ र यो लोगो चाहिँ यसरी बनेको हो कि साँच्चै नै अब रियालिटी चाहिँ उल्ट्याउनु पर्छ है यो भनेर यो हेर्नु सबै नक्साहरू चाहिँ यसरी उल्ट्याएर यो लोगो तयार गरिएको हो है। अब बाँकी डेभिड स्यान्डर्सको कुरा गर्दाखेरि त्यस पछाडि चाहिँ सायद 2002मा टान्जानियामा एउटा सेमिनार भएको थियो, इन्टरनेसनल सेमिनार। त्यहाँ मेरो दोस्रो पटक भेट हुने मौका पऱ्यो र त्यतिखेर चाहिँ मैले आफै गएर परिचय गरेँ डेभिड स्यान्डर्ससँग।
र त्यस पछाडि सायद उसले मलाई सम्झिन थाल्यो होला। अनि 2004मा एकचोटि अर्को मौका पऱ्यो जेनेभामै उसलाई भेट्ने। अनि त्यस पछाडिको बिचमा चाहिँ केही कम्युनिकेसनहरू हुने यत्तिकै हुन्थ्यो। र मलाई लाग्छ डेभिड स्यान्डर्सले उठाएका थुप्रो मुद्दाहरूको यहाँ चर्चा भइसक्यो, फेरि मैले यहाँ दोहोऱ्याउनु पर्दैन होला। उसको कुरा गर्दाखेरि दुई तिनवटा कुरा छ। एउटा त फेरि पनि उसको जीवनीको कुरा, उसको व्यक्तित्वको कुरा, अर्को कुरा उसले उठाएका मुद्दाको कुरा, होइन, यो यसरी जोडिन्छ नि। र अहिले वास्तवमै यो जुन यदि कुनै सोचको एउटा वैकल्पिक धारहरू स्थापित भएको छ भने त्यसमा डेभिड स्यान्डर्सको ठुलो कन्ट्रिब्युसन छ त्यसलाई स्थापित गर्नको लागि। र म सम्झिन्छु अघि डाक्टर सुवेदीले उठाउनु भएको क्षतिपूर्तिको कुरा गर्दाखेरि म एउटा कुरा यहाँ के जोड्न चाहन्छु भने यो सायद 2004तिर हो, उहाँले एउटा यो इन्टरनेसनल ग्यादरिङमा एउटा लेक्चर दिनुभएको थियो र त्यहाँ चाहिँ अफ्रिकन कन्ट्रीमै थियो त्यो लेक्चर। र त्यहाँ उहाँले के भन्नुभएको थियो भने यो जुन ब्रेन ड्रेनको इस्युलाई लिएर उहाँले चाहिँ अफ्रिकन कन्टिनेन्टबाट जति पनि हेल्थ प्रोफेसनल्सहरू ट्रेन हुन्छन् त्यसको ठुलो सङ्ख्यामा चाहिँ ड्रेन भएर युनाइटेड स्टेट्समा जान्छ। त्यसैले त्यो ड्रेन भएको त्यो ह्युम्यान रिसोर्सलाई उत्पादन गर्न अफ्रिकाले जति खर्च लगाएको छ त्यो चाहिँ युनाइटेड स्टेट्सले चाहिँ अफ्रिकन कन्टिनेन्टलाई क्षतिपूर्ति दिनुपर्छ। र त्यतिखेर उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यदि त्यो गर्ने हो भने अहिले युनाइटेड स्टेट्सले अफ्रिकन कन्टिनेन्टका विभिन्न मुलुकहरूलाई 60 बिलियन 60 अरब अमेरिकी डलर चाहिँ क्षतिपूर्ति रूपमा दिनुपर्छ। यो कुरा उहाँले उठाउनुभयो। यो त्यत्तिकै सेलाएन, यो गफ थिएन, पटक्कै गफ थिएन। र म यहाँलाई आग्रह गर्न चाहन्छु, त्यसले पर्स्यु गर्यो, त्यो आइडियाले पर्स्यु गर्यो, पर्स्यु गर्यो र अल्टिमेटली अहिले 2014-15मा चाहिँ विश्व स्वास्थ्य सङ्घले एउटा रिजोल्युसन पास गरेको छ। त्यो चाहिँ एथिकल क्लियरेन्स, एथिकल इस्यु अथवा ethical consideration of implementation of international workforce। र कुनै पनि कन्ट्रीले अब यदि विदेशी स्वास्थ्यकर्मीहरूलाई इम्प्लोय गर्ने हो भने उसले यो एथिकल क्लियरेन्स प्राप्त गरेको हुनुपर्छ भनेर त्यो रिजोल्युसन पास गरेको छ। र यो त्यसैले डेभिड स्यान्डर्सले यो खालि इमोसनल भएर हावाको भरमा मात्रै यो कुरा गर्दैन र उसले त्यतिखेर उठाएको मुद्दा अहिले वास्तवमा स्थापित भएको छ। अब त्यो इम्प्लिमेन्टेसन हुनलाई थुप्रै अप्ठ्याराहरू छन्, आफ्नो ठाउँमा छ, तर अब कानुनी रूपमा कुनै पनि विकसित देशहरूले विकासोन्मुख देशबाट गएको स्वास्थ्य कर्मीलाई पर्मानेन्ट इम्प्लोइ गर्नुभन्दा पहिला उसले एथिकल क्लियरेन्स लिनुपर्छ। त्यो चाहिँ विश्व स्वास्थ्य सङ्घले चाहिँ पास गरेको रेजोल्युसन हो है। त्यस्तै गरेर अघि डाक्टर कार्कीले उठाउनुभयो सोसियल डिटर्मिनेन्ट्सको कुरा। सोसियल डिटर्मिनेन्ट्सको कुरा त्यसै आएको होइन। यसमा पिपुल्स हेल्थ मुभमेन्टको र विशेष गरेर डेभिड स्यान्डर्सको असाध्यै ठुलो भूमिका छ। र पिपुल्स हेल्थ मुभमेन्टको यही आन्दोलन सँगसँगै जोडिएर विश्व स्वास्थ्य सङ्घ चाहिँ के कुरामा बाध्य हुनु पर्यो भने सन् 2003-2004 देखि वर्ल्ड हेल्थ एसेम्ब्ली, जुन विश्व स्वास्थ्य सङ्घको चाहिँ सबभन्दा उच्च निकाय हो, वर्ल्ड हेल्थ एसेम्ब्लीमा पिपुल्स हेल्थ मुभमेन्टको लागि एउटा सिट दियो, उसले अब्जर्भ गर्न पाउने र त्यो अब्जर्भेसनको बेलामा उसले कमेन्ट्सहरू गर्ने। र त्यतिखेर चाहिँ डब्लुएचओले के अरे जुन एन्डोर्स गरेका रिजोल्युसनहरूमाथि चाहिँ आफ्ना भ्युजहरू राख्ने त्यो अवसर दियो पिपुल्स हेल्थ मुभमेन्टलाई। र त्यो आजसम्म पनि कन्टिन्यू हुँदैछ। र आज त एकजना होइन, कम्तीमा पनि 15-20 जनाको टोली जान्छ। त्यसमध्ये एकजना पार्टिसिपेन्ट हाम्रो यहाँ हुनुहुन्छ तारा बल्लभ अधिकारी, जो चाहिँ डब्लुएचओको वर्ल्ड हेल्थ एसेम्ब्लीमा अब्जर्भर भएर पार्टिसिपेट गरेर फर्किनु भएको छ। र त्यो भनेको चानेचुने कुरा होइन। र अहिले हामी विश्व स्वास्थ्य सङ्घको चाहिँ हरेक निर्णयहरूमा चाहिँ प्रभाव पार्छौँ र त्यसका अनेकौँ उदाहरणहरू छन्, अनेकौँ उदाहरणहरू छन्। र त्यसको एउटा उदाहरण म फेरि पनि अहिले हाम्रो लागि असाध्यै सान्दर्भिक भएको उदाहरण म यहाँ जोड्न चाहन्छु।
सन् 2018मा विश्व स्वास्थ्य सङ्घको चाहिँ एउटा रिजोल्युसनमा चाहिँ यो conflict of interest in nutrition policy भनेर उसले पास गरे। यो सन् 2012मा जब विश्व स्वास्थ्य सङ्घले उठाएको थियो र त्यो रिजोल्युसनमा WHO को त्यो स्टेटमेन्टमा पिपुल्स हेल्थ मुभमेन्टको यति साह्रो इनपुट छ। र एउटा चाहिँ कोइन्सिडेन्टली कस्तो भने त्यतिखेरको त्यो रिजोल्युसनमा त्यो ड्राफ्टमा काम गर्ने मैले पनि पर्सनल्ली चाहिँ त्यो मौका पाएँ। र त्यो जुन अब्जर्भेसनको डेलिगेसनमा एकजना नेपाली पनि हुनुहुन्थ्यो र सौभाग्यवश त्यो नेपालीले प्रेजेन्ट गर्ने मौका पनि पायो। विश्व स्वास्थ्य सङ्घमा 3 मिनट दिएको थियो र त्यो रिजोल्युसन तयार गर्नको लागि हामीले चाहिँ यहाँबाट एकदमै धेरै पटक त्यो छलफलहरू गऱ्यौँ। 3 मिनटमा धेरै कुरा बोल्न नपाइए पनि अहिले त्यही रिजोल्युसन हो जुन रिजोल्युसन अहिले नेपालमा यति सान्दर्भिक भएर आयो र नेपालमा भर्खरै चाहिँ घोषणा गरिएको पोषण कार्यक्रममा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको यत्रो मुद्दाहरू उठेर आयो हैन। र यो विश्व स्वास्थ्य सङ्घले चाहिँ त्यत्तिकै गरेको चिजहरू थिएन। यो असाध्यै मेमोरेबल कुरा छ र सोसियल डिटर्मिनान्ट्स अफ हेल्थमा पनि उहाँको असाध्यै ठुलो भूमिका छ र यो चाहिँ विश्व स्वास्थ्य सङ्घले त्यत्तिकै खुरुक्क सोसियल डिटर्मिनान्ट्सको इस्यु ल्याएको होइन, पिपुल्स हेल्थ मुभमेन्टले धेरै नै उ गरेको छ। अब म चाहिँ खालि एउटै मात्रै डेभिड स्यान्डर्सको कुरा गर्दाखेरि म एउटै मात्रै कुरा के जोड्न चाहन्छु भने सायद अहिले यतिखेर विश्वव्यापीकरण र नवउदारवादको इस्युलाई लिएर हेल्थमा परेको नकारात्मक प्रभावको बारेमा सायद यति धेरै कुराकानी, यति धेरै चर्चा, यति धेरै विश्लेषण सायदै हुन थिएन होला यदि डेभिड स्यान्डर्सकै अगुवाईमा पिपुल्स हेल्थ मुभमेन्टले यी मुद्दाहरूलाई नउठाएको भएदेखि। र यहाँ डेभिड स्यान्डर्सको कृतिको बारेमा चर्चा उठाइयो, struggle for health, questioning the solution. तर एउटा कृति अलिक छुट्यो, म त्यसलाई उल्लेख गर्न चाहन्छु। उनले 2004मै को अथर हो उनी, उहाँले लेखेको थियो the fatal indifference. नाम सुन्नुभएको छ कि छैन? The fatal indifference, यो किताब अहिले धेरै चर्चामा छ। यो फेटल इन्डिफरेन्स भनेको चाहिँ त्यतिखेर जुन G8 country भनिन्छ नि, त्यसको त अहिले सेकेन्ड थर्ड धेरै एडिसनहरू निस्किसकेका छ र ग्रुप अफ 8 कन्ट्रिजहरूले खास गरेर तेस्रो विश्वलाई सहयोग गर्छु भनेर जुन प्रोमिस गरेको छ त्यो प्रोमिस पुर्याएको छैन। पहिलो कुरा चाहिँ उनीहरूले सहयोग गर्छु भन्ने कुरा त्यो टोकन मात्रै हो, त्यसले हाम्रो आवश्यकतालाई सम्बोधन गर्न सक्दैन। दोस्रो कुरा, त्यो उनीहरूले आफूले चाहिँ प्रतिबद्धता जाहेर गरेकै कुरा पनि उनीहरूले पालना गरेका छैनन्, उनीहरूले हामीलाई केही पनि दिएको छैन भन्ने त्यो मुद्दा सन् 2004मै उहाँले उठाएको हो। र न्यू लिबरलिजम, यो नव उदारवादको चाहिँ इस्युहरू यति सशक्त ढङ्गबाट त्यो पुस्तकमा चाहिँ उठाइएको छ र वास्तवमा त्यसैले आज हामीलाई यो चाहिँ नव उदारवादले स्वास्थ्यमा पारेको चाहिँ प्रतिकूल असरको बारेमा बोल्नको लागि यति धेरै हामीलाई चाहिँ ऊर्जा दिएको छ र यति धेरै सैद्धान्तिक एउटा धरातल बनाइदिएको छ कि त्यो कुरा यहाँ खालि यो प्रसङ्ग नउठेको हुनाले मात्रै मैले चाहिँ यहाँ प्रसङ्ग उठाएको हो। बाँकी काम त म फेरि पनि के भन्न चाहन्छु भने हेर्नुहोस्, त्यो उचाइमा पुगेको एउटा व्यक्तित्व पनि बडो दुःख लाग्छ। जब उहाँको देहावसान भयो लन्डनमा, उहाँ चाहिँ बिदामा हुनुहुन्थ्यो, बिदामा जानुभएको थियो, परिवारसहित जानुभएको थियो, आफ्नो श्रीमतीसहित। कस्तो थियो भने उहाँ लन्डनमा जाँदाखेरि जब उहाँको देहावसान भयो, उहाँको पार्थिव शरीरलाई साउथ अफ्रिकासम्म पुर्याउनुको लागि उहाँहरूसँग खर्च पनि थिएन। यति ठुलो चाहिँ आर्थिक क्राइसिस थियो, उहाँले खर्च पुर्याउन सक्नु भएन। पार्थिव शरीरलाई चाहिँ साउथ अफ्रिका ल्याउनुको लागि टिकट किन्ने पैसा थिएन उहाँसँग। उहाँसँग खालि जानलाई टिकट थियो, आउनलाई टिकट बुक गरेको थियो, तर त्यो सबै चिज गर्नको लागि उहाँसँग पैसा थिएन र त्यो पैसा सबैको सहयोगबाट चाहिँ जुटाइएको थियो। डेभिड स्यान्डर्सको पार्थिव शरीरलाई चाहिँ उहाँको चाहिँ अब जन्मभूमि त होइन, मातृभूमि भनौँ कि अब के भनौँ, त्यहाँ जहाँ बस्नुहुन्थ्यो साउथ अफ्रिकासम्म पुर्याउन, मतलब त्यो कर्मभूमि होइन। त्यसकारण त्यो एउटा त्यो सम्झिँदाखेरि कस्तो लाग्छ कि साँच्चै नै डेभिड स्यान्डर्स सायद विचारको दृष्टिकोणले त डेभिड स्यान्डर्स जस्तै सोच राख्नेहरू त्यही उचाइमा चाहिँ विचार गर्नेहरूको एउटा कलेक्टिभ थियो होला त्यतिखेर। उसको त्यो एउटा व्यक्तित्व, उसको एउटा जीवनी, उसको त्यो एउटा सङ्घर्ष गर्ने त्यो सबै त्यो चिजले नै डेभिड स्यान्डर्सलाई चाहिँ अहिले हामीले सम्झिरहेका हौँ होइन। किनभने उनीलाई कहिल्यै पनि त्यो एउटा व्यक्तिगत लोभ, व्यक्तिगत लालच, त्यो व्यक्तिगत चिज भन्ने कुराहरू डाक्टर अर्जुन के अरे प्रोफेसर सुवेदीले पनि फिल गर्नुभयो होला, त्यो कहिल्यै कहीँ कतैबाट आवाज हुने थिएन। उहाँको त्यो सिम्प्लिसिटी तुलना मतलब हामी कल्पना गर्न सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ उहाँको त्यो सरलता, कि डेभिड स्यान्डर्सको त्यो जीवनीको सरलता, कि त्यो उचाइको मानिसको चाहिँ जीवनशैली त्यस्तो हुन्छ होइन। अहिले पनि देखिहाल्नुभयो, कालो चिया पिइराख्नु भएको छ त्यहाँ होइन। जहाँ गए पनि एउटा खुसलुक्क परेको एउटा चाहिँ ज्याकेट भिर्नुहुन्छ। नेपाल आउँदाखेरि डाक्टर कार्कीलाई याद छ कि छैन, नेपाल आउँदाखेरि चाहिँ यो आइपिएचयुको उसमा आउनुभएको होइन कि सायद त्यो नगरकोटको कार्यक्रममा आउनु हुँदाखेरि के भइदियो भने उहाँको चाहिँ त्यो सुटकेस चाहिँ फुटेछ। सुटकेस फुट्यो। अब त्यो उहाँले भन्नु खोइ यस्तो त यो एयरलाइन्सलाई क्लेम गर्न पाए हुन्थ्यो भनेर एकचोटि भन्दै पनि हुनुहुन्थ्यो, याद छ कि छैन। अब त्यो कहाँको क्लेम गर्ने, त्यस्तो सिस्टम त हामीसँग छँदै छैन है। सुटकेस फुट्यो, उहाँलाई नयाँ सुटकेस किन्नुको लागि पनि पैसा थिएन। मतलब त्यो सिम्प्लिसिटी र त्यही फुटेको सुटकेसलाई बाँधेर उहाँले चाहिँ फेरि साउथ अफ्रिका पुर्याउनु भयो है। मतलब र हामीले उहाँबाट सिक्ने कुराहरू उहाँको सोचाइको आदर्श मात्रै होइन, सोचाइको चाहिँ एउटा चाहिँ दिशाबोध मात्रै होइन कि उहाँबाट सिक्ने कुराहरू उहाँको जीवन पनि हो। र साँच्चै नै डेभिड स्यान्डर्सको जीवनी भनेको त्यो हाम्रो लागि चाहिँ एकदमै त्यो इन्सपिरेसन, त्यो हाम्रो लागि चाहिँ एउटा चाहिँ कन्फिडेन्स हुने, हामीमाथि एउटा चाहिँ आफैमाथि गर्ने एउटा चाहिँ विश्वास को चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण स्रोत हो भन्ने मलाई लाग्छ। र मलाई लाग्छ अब उहाँको बारेमा जति कुरा गरे पनि सायदै हेर्नुहुन्छ होला।